हेलो नमस्ते, हजुरहरूलाई पूजा किचनमा धेरै धेरै स्वागत छ। आज म हजुरहरूको लागि घरमै सजिलैसँग मिठो डोनटको रेसिपी लिएर आएको छु। हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र नयाँ नयाँ भिडियोको लागि तल दिएको बेल आइकनमा क्लिक गरिदिनुहोला। डोनट नास्ताको रूपमा सबै नेपालीलाई मन पर्ने भएकोले मैले आज यो डोनटको भिडियो लिएर आएको हो। यसलाई बनाउन सुरु गरौँ है त। मैले एउटा भाँडामा आधा केजी मैदा राखेको छु, आधा कचौरा चिनी, 1 चम्मच यिस्ट राख्ने। स्वाद अनुसार हजुरहरूले कतिको गुलियो खानुहुन्छ त्यही अनुसार चिनी राख्नुहोला। मैले चाहिँ चिसो पानी नराखेर हल्का मनतातो पानी बनाएर राख्ने छु। यसले गर्दा पिठो राम्रोसँग फुलिने हुन्छ, त्यसैले हजुरहरू पनि मनतातो पानी राख्नुहोला। सबैलाई मिक्स गर्ने र थोरै थोरै पानी राखेर मुछ्दै जाने। डोलाई मजाले 7-8 मिनटसम्म मुछ्ने। अब यो डो नरम भएर राम्रोसँग मुछिसकेको छ। हातमा तेल लिएर डो माथि र भाँडाको वरिपरि लगाउने। यसरी तेल लगाउँदा पिठो फुलिँदा फेरि भाँडाको वरिपरि लाग्दैन, त्यसैले हामी यसरी तेल लगाउनु पर्छ। अब यसलाई फुलिनको लागि रातभरि छोपेर राखिदिने। रातभर छोपेर राखेको डो हेर्नुहोस् त, फुलेर डबल भएको छ। यो एकदमै फुलेर राम्रो पनि भएको छ र सफ्ट, एकदमै सफ्ट भएको छ। एउटा भाँडामा तेल तताउन राखिदिने। ग्यास चाहिँ मिडियम गर्नुहोला। तेल तातिसकेपछि पिठो हातमा लिनुभन्दा अगाडि हामीले हातमा तेल लाउनु पर्छ। यसो गर्दा हातमा पिठो चप्किँदैन। अब सानो सानो पिठोको डल्ला गराएर हातमा लिने र बिस्तारै बिचमा प्वाल गराएर घुमाउँदै जाने। यतिको गराएर तेलमा राख्ने। राखिसकेपछि बिचमा चलाइदिने। यसो गर्दा डोनट गोलो सेपमा बन्छ। हाम्रो डोनट एकदमै राम्रोसँग फुलेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। एकातिर गोल्डेन भएपछि हामी यसलाई अर्कोतिर फर्काउँछौँ। दुई साइडमै गोल्डेन भएपछि हाम्रो डोनट रेडी हुन्छ। हजुरहरूले भाँडामा ठाउँ छ भने अर्को पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ 3टा डोनट राखेर बनाएको छु। हाम्रो डोनट एकदमै राम्रो बनेको छ। यसरी हामीले सबै डोनटलाई पकाउँदै जाने। हजुरहरूले यो सजिलैसँग बनाउन सक्नुहुन्छ। अब यो डोनट खानको लागि रेडी भइसक्यो। हजुरहरूले यसलाई चिया या चटनी या यत्तिकै पनि खान सक्नुहुन्छ। डोनट एकदमै सफ्ट बनेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो डोनट चियासँग खाँदैछु। म फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त धन्यवाद। हजुरहरूले पनि इन्जोय गर्नुहोला। Bye bye.